हामीसँग बासुदेव अधिकारी बुवा हुनुहुन्छ। नमस्ते बुवा।
नमस्कार, म ठिक छु।
हजुर, आराम त आराम हुनुहुन्छ? अनि यो कसरी चाहिँ यहाँ एकाएक सारा मान्छेले चिन्नेमा पुग्नुभयो? तपाईँ आफूलाई पनि छक्क लाग्यो होला।
नै, वास्तवमा हामी चाहिँ त्यहाँ सैनिकहरूको भूतपूर्वहरू बसेर यसो चिया गफ गरिरहेको थियौँ।
हजुर।
त्यही समयमा कुनै एकजना साथीले चाहिँ हालिदिनु भएछ, जसको कारणले यो तपाईँहरूसँग भेटघाट हुने मौका मिल्यो।
हजुर, भेट मौका मिल्यो एकदमै।
हजुर,
हजुरको यता कहाँ ठेगाना भन्नुभयो?
मेरो घर चाहिँ मेरो जन्मस्थानको हिसाबले म नुवाकोटे हुँ।
हजुर, छोडेको कति सालमा हजुर?
जागिर मैले यही सङ्कटकालको अन्तिम अन्तिममा आएर 61 सालको पुसमा आएर मेरो समय सिद्धियो।
ए, 61 सालको पुसमा। जे होस्, जागिर खाँदा खाँदै पनि द्वन्द्वकालको अनुभव एउटा ब्यारेकभित्रै।
समय सिद्धियो। होइन, द्वन्द्व त अब त्यो आफ्नो ठाउँमा भइगयो।
हो।
जागिरमा जहिले नै द्वन्द्व हुन्छ, किनभने काम भनेको द्वन्द्व नै गर्ने हो।
हजुर।
दुईवटा कुरो हुन्छ, कस्तो भन्नु होला भने जो मान्छे सुख खोजेर पछि पछि लाग्छ त्यसले दुःख पनि भेट्छ, जहाँ दुःख सिद्धिन्छ त्यहाँ सुख पनि हुन्छ।
ओहो, कस्तो।
त्यो द्वन्द्व भनेको चाहिँ द्वन्द्व उहाँहरूको ककससँग थियो थाहा छैन, तर हामी नेपाली नेपालीमा एकले अर्कालाई मारेको चाहिँ मलाई भित्रबाट चित्त दुख्थ्यो। फेरि विपक्षीसँग लड्दा, विद्रोहीसँग लड्दा, कलर चेन्ज भएको मान्छेसँग लड्दा आनन्द आउँदो रहेछ। तर समुद्रमा लुकेको माछाहरू खोज्नु जस्तो हामीलाई गाह्रो थियो, उहाँहरू आफ्नै भाइ छोरो दाइ भएर हामीलाई मार्नुहुन्थ्यो। त्यस्तो सिचुएसनमा मैले पाँचखालबाट सुरु गरेको द्वन्द्व सुरु हुँदा म पाँचखालमा थिएँ।
ए,
मैले जागिर बिसाउने बेलामा म मेचीको च्याङथापु भन्ने ठाउँबाट जागिर सिद्धियो,
सिद्धिनु सिद्ध्याउनु भयो।
बुझ्नुभयो। त्यो हिसाब किताबले चाहिँ गर्दाखेरि सेनाको विचित्रको रमाइलो अनुभव गर्दै दिन बितेको थाहा भएन, एक्लै हिँड्न थियो।
ठिक छ। हो, तपाईँ यति मिठो कुरा गर्ने अथवा यति भनौँ बोलिरहने मान्छेलाई त्यो जागिर उपयुक्त थियो त?
जागिर के थियो म भन्न सक्दिनँ। 2018 सालभन्दा अगाडि नेपालीहरू भात खाने कम थिए बाबु। कुनै जिल्लामा पनि दुई चार घरका मान्छेले बाहेक अरूले भात खाँदैन थिए। महेन्द्र सरकारको कृपा भएर नेपालमा गहुँ, विकासे धान कुरो बुझ्नुभयो र विकासे मकै कृषिका नयाँ क्रान्ति सुरु भएपछि सबै नेपालीले खान पाएका हुन्।
हजुर।
र जसको पनि धान फल्थ्यो, फाँटमा खेत हुनेहरूको त्यो धान बेचेर पैसा बनाउनु पर्थ्यो। त्यो पैसा बनाउने क्रममा कि घिउ बेच्न पर्थ्यो कि चामल बेच्न पर्थ्यो। त्यस्तो अवस्थामा चाहिँ हाम्रो बाल्यकाल हुर्कियो।
समग्र भनेपछि जीवन के रहेछ त बुवा?
जीवन समग्र मेरो विचारमा भन्नुहुन्छ भने जीवन भनेको डिसिप्लिनमा जसले बिताउँछ त्यसको जीवन समग्रमा सन्तुलित हुन्छ। अब डिसिप्लिन भने के त? अनुशासन।
हो।
सबभन्दा ठुलो कुरो अनुशासन। तपाईँ र म झगडा गरौँ न, अहिले पुलिस आउँछ, नगरिकन बसौँ, 70 वर्षको म भएँ, मैले पुलिस कहाँ जान परे होइन नि, बुझ्नुभयो?
हो।
यो हो अनुशासन। यो देशमा बसेर देशको कानुन मानुन्जेल कानुनले हामीलाई खोज्दैन। तर हामीले बिजुलीको पैसा नतिर्दा तपाईँलाई जरिमाना गरेको छ नि, 10-8 रुपियाँको जरिमाना तपाईँलाई लाल लाग्यो होला, त्यो केही होइन जस्तो लाग्यो होला। त्यो जरिमाना दिएको त सुध्री भने हो, अर्को पटकबाट नतिर्न त 5 दिन अगाडि आइज म 2-4 रुपियाँ छोडिदिन्छु भनेको छ नि। तर हामी यति लस छौँ कि बरु जरिमाना तिर्छौँ, बेइज्जती खप्छौँ, डिसिप्लिनमा बस्दैनौँ। त्यही भएर हामीले दुःख पाएको।
2-4 रुपियाँ भने बेइज्जती हो त्यसो भए।
4 पैसा भए नि बेइज्जती हो। तपाईँलाई म अहिले हातमा राखेर बाबु तिमीलाई यो पुरस्कार भनेर दिएँ भने तिमी जे पनि खान्छौ, सजाय हो भनेर पेडा दिएँ भने निल्न गाह्रो हुन्छ। तपाईँलाई मैले दिएको यो सजाय हो भन्यो भने तपाईँ खान सक्नुहुन्छ हातमा पेडा लिएर? पेडामा त केही दोष छैन नि। भनाइ कस्तो थियो त? सजाय भन्ने बित्तिकै नमिठो हुने, यो चाहिँ तपाईँको पुरस्कार भन्ने बित्तिकै मिठो हुने।
हो। भनेपछि जीवन भनेको नि एउटा अनुशासनमा बाँधियो भने त्यो एउटा सफल भयो, सुखी भयो।
अनुशासनमा हजुर सफल भयो, सुखी भयो। अब अहिले हामीलाई केले भयो त भन्नु होला भने तपाईँ जहिले पनि तपाईँभन्दा ठुलो पत्रकारको रिस गर्ने। म मेजर भएँ, मेरो त्यहाँ त सेनामा चिफ साहबसम्म हुन्थ्यो नि, म माथिको रिस गर्न थालेँ भने म बिग्रिएँ।
हो।
अब हिजो म को थिएँ? म तार्या छोरो तिल्के।
हो।
अहिले म को छु? सेनाको मेजर साहब। भने मैले के सोच्नु पर्यो भन्दा अब भोलि पनि मैले मेजर कन्टिन्युटी राख्न पर्यो, मेरो डिसिप्लिन मेन्टेन गर्दै जान पर्यो।
तपाईँ अचम्म मान्नु होला, 32 वर्ष 29 वर्ष त्यसपछि पछि करारमा जागिर खाएर मैले 60 वर्ष सेवा गरेको छु नेपाल आर्मीमा, आर्मी मार्फत देशलाई।
ए
अहिले हरियो गाडी देखेँ भने त्यहाँभित्र को चढेको छ मलाई मतलब छैन, मेरो हात अटोमेटिक माथि पुग्छ, जसलाई मैले रोकेर रोक्न सक्दिनँ।
सलाम ठोक्नुहुन्छ अहिले पनि?
अहिले पनि आउँछ, मैले गर्ने होइन,
त्यो अटोमेटिक आउँछ है।
मेरो हातले सलाम गरिसक्छ, त्यहाँभित्र को बसिया छ मतलब छैन आर्मीको गाडी देख्ने बित्तिकै। र त्यति पोजिटिभ लोयाल्टी भएर नै मेरो पेन्सन भएको हो नि त। तपाईँको पेसाप्रति वफादार र इमान्दारीपन रह्यो भने 20 वर्ष त कुच्चो लाउनेको पनि भाग्य उदय हुन्छ। मैले भने होइन, लेखेकै छ।
तर अलिकति यो अहिले देशमा अब हजुरलाई सबै कुरा थाहा छँदैछ, यो जसरी हामीले यति कुरा गरिरहँदाखेरि वास्तवमा खुट्टा तान्ने, अर्काको कुरा लाउने, पोल लाउने, गाली गर्ने मात्रै सत्तामा पुगेको राजनीति गरिरहेको त्यो छ।
ल भन्नुहोस् भन्नुहोस्। बाबुलाई एउटा कुरो भन्छु, हात्ती आवेला हिँड्या देखाएको छौ? हात्ती हिँड्या देखाएको छौ?
हात
टोलमा हात्ती हिँड्यो भने कहिलेकाहीँ देखाएको छौ?
सुनसान हुन्छ,
अरू सुनसान हुन्छ, तर कुकुर घुकिराखेका हुन्छ।
कुकुर चाहिँ भुक्छ
अगाडि होइन नि बाबु, पछाडि
पछाडि।
पछाडि भुकिरहेको चिजले तिमीले त्यसलाई वास्ता गर्नु हुँदैन, हात्तीले आफ्नो हिँडाइ छोड्नु हुँदैन। That's a life क्या।
हात्ती फरक्क फर्क्यो भने त कुकुर भाग्ला नि त फेरि।
कुकुर त पछि पछि कुरा गर्ने त हो नि। तपाईँलाई पत्रकार भए पनि तपाईँको पछि कोही छन्, म भए पनि कोही छन्, अर्को भए पनि कोही छन्, यो त कन्टिन्युटी भइरहन्छ।
हजुर।
अनि तपाईँलाई मैले अहिले पनि भने, ए बाबु, पीडा नभइकन शान्ति हुँदैन। जब शान्तिमा बस्नुहुन्छ भने पीडा नभइकन निन्द्रा पनि त आउँदैन नि त त्यसलाई। अहिले कति मान्छेहरूको तपाईँ अचम्म मान्नु होला, यहाँ एउटा म सानो टपिस जोडिदिन्छु।
हजुर।
हाम्रा दिदी आमाहरूले कपाल नकाटुन्जेलको अवधि र छाती खोलेर नाइटो नदेखाउन्जेलको अवधि युटिआई भन्ने रोग थिएन, थाइरोइड भन्ने रोग थिएन, बुझ्नुभयो? जब उनीहरूले अन्डिज प्रयोग गर्न थाले अनि उनीहरूको मलमूत्र स्थानबाट सरेको इन्फेक्सनले युटिआई सुरु भयो।
ए अँ
उनले जब छाती देखाएर नाइटो देखाएर लुगा लाउन थाले, कपाल काट्न थाले, तपाईँको मेकअप होइन, मेकअप चाहिँ दोस्रै कुरा हो।
मेकअप धस्न थाले, दोस्रै कुरा हो।
हजुर, प्रत्येक मेकअपको सामानमा कुनै पनि साना जनावरको आन्द्रामा भएको पानी नहालिकन फ्लेभर बस्दैन, बास्ना बस्दैन। यो मैले भने होइन, गीतापेर गोरखपुरबाट निक्लिएको पत्रिकामा लेखेको आर्टिकल पढे हो मैले। तपाईँले लाउने आफ्टर सेभ होस् कि छोरी मान्छेले लाउने युडिकोलिन होस् कि मैयाहरूले लाउने लिपस्टिक होस्, त्यसमा तपाईँको जनावरको अस्तित्व नभइकन त्यो सेट हुँदैन। अब रहेको कुरो के छ त भन्दाखेरि सबैलाई राम्रो हुनु परेको छ। पुस माघमा पार्टीमा जानुहोस्, हातभरि तपाईँको चाहिँ काँडा उम्रिएर पनि मान्छेलाई के छ, अङ्ग देखाउनु परेको छ।
छोटै लाउनु परेको छ।
यसैमा बुझ्नुहोस्, छोरो मान्छे एउटा पाइन्टको अगाडिको फास्नर लाएर हिँड्छ भने लाजले भुतुक्कै हुन्छ, गर्दनदेखि छोपिरहेको हुन्छ। उहाँहरू सबै ठाउँ देखाउन पाए हुन्थ्यो जसरी हिँडिरहनु भएको छ। यसरी बुझ्नुहोस्। अहिले जमैको आमा शक्तिलाई मेरो विरोध होइन, आमाभन्दा मेरो अर्को गुरु पनि छैन, आमाभन्दा म ईश्वरलाई विश्वास पनि गर्दिनँ। आमाले चिना बाउ, बाउले चिनाएको धर्म, धर्मले चिनाएको देउता। बाबुले क्लियर हुनु
एकदमै। भनेपछि एक हिसाबले सामाजिक त्यो बन्धन भयो अथवा त्यो संस्कार भयो, त्यो अलिकति त्यो खुलापनले पनि रोगहरू निम्त्यायो।
हजुर या बस। अब तपाईँ छातीमा, हामी त पहिला दुईटा भोटो लाउँथ्यौँ यस्तो, अहिले म पनि यहाँ छाती खोल्या कपडा लाएको छु।
हजुर।
किन नलाउँदाखेरि हेर मेजर साहब भएर अझै भोटो लाउँछ भन्छन्। यहाँ त मान्छे छातीमा पत्र पत्रले छप्नुपर्छ, बुझ्नुभयो? हामी डबल लाउँथ्यौँ, हाम्रो दौरामा डबल छ भित्री बाहिरी, त्यो हाम्रो देशको लागि बनाएको।
हो।
तनबाउले चोलो त्यस्तो थियो, हामीलाई भोटो थियो।
अब त कोट प्यान्ट
अब कोट प्यान्ट आयो। अब भन्नुहुन्छ भने अचम्म लाग्ला, नेपालीले टाई ला देख्दा मलाई हाँस्न मन लाग्छ।
अहिले पनि।
अहिले पनि लाउन त मैले पनि लाउनु पर्ने ठाउँमा लाएँ।
अहिले पनि।
साइड लक पाल्न र टाई लाउनलाई ग्रेजुएसन गर्नुपर्छ अङ्ग्रेजी विषय लिएर, त्यो यहाँको सिम्बोल होइन, विदेशको, बुझ्नुभयो? अब हाम्रो नेपालमा म 29 सालको करिब 19 सालको पुस माघतिर काठमाडौँ छिरे। त्यतिखेर मेरा उमेरका बुढाहरूले भन्थे राज्यले राजाले गल्ती गर्यो भने, के गर्यो गल्ती भनेर सोद्धाखेरि सेफ्टी ट्याङ्की क्यान्सल भएर ढल लगाएर खोला हाल्यो भनेर त्यतिखेरका म जस्ता बुढाले कुरा गर्थे।
उति बेलै है?
त्यो बेलामा सायद यो राजदरबारको भित्र बग्ने टुकुचामा मात्रै ढल थियो, पछि गइसकेपछि त्यहाँ ढल आयो।
टुकुचा भन्छ।
अर्को के गल्ती गरे भन्दै थिए भने मिसन ल्यायो, अस्पतालको रूपमा र शिक्षाको रूपमा मिसन ल्यायो, मिसन युनाइटेड मिसन समथिङ भनेर आयो।
हो, मिसन, हाम्रो मिसन हस्पिटल भन्ने ठाउँ ठाउँमा थिए।
बस बस बस, त्यो आउने बित्तिकै हाम्रो देशलाई अब डुबायो भनेर त्यो बेलामा हल्ला गर्थे, जुन बेलामा I was 9, बुझ्नुभयो।
हो, बुझेँ।
जब म 10 भएँ, 11 भएँ, 12 भएँ, हेर्दै हेर्दै गएँ, अधिराज्यभरिबाट चाहिँ सेफ्टी ट्याङ्की लिएर क्यान्सल भएर खोला हालिदिए, खोला खत्तम भयो। हो, बिगाऱ्यो नि त त्यहाँनिर।
हो, बिग्रेको त उति बेलै रहेछ नि, सुरुवात भयो।
सुन्नुहोस्, सुरुवात भयो। गरिब जनता छन्, सित्तैमा औषधि खान्छन् भने राजाले राम्रो गरे हो, औषधि खोलिदिएको। अब अस्पताल आयो, हाम्रा वैद्य मरेर गए, छोरोले पढ्दैन। पहिला त हामी वैद्यको औषधि खान्थ्यौँ नि। सुन्नुहोस्, त्यहाँनिर बिग्रियो। कुनै पनि देशलाई बर्बाद गर्नु छ भने शिक्षामा हान्नुपर्छ।
ओहो,
2027 सालमा नयाँ शिक्षा भन्ने 20को बोट अमेरिकाले रोप्यो नेपालमा।
अमेरिकाले रोप्यो 20को बोट।
हो बोट, त्यो बोट हाँगिँदै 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 गएर एसएलसीमा 1 नम्बर नपुगेर फेल भयो मान्छे म,
यस, हजुर।
बुझ्नुहोस् कुरो। पछि मेरा छोरा नातिहरू 2 सब्जेक्ट 3 सब्जेक्ट जाँचै दिन पाउने, जति नम्बर फेल भए पनि कम्पार्टमेन्टल दिन पाउने भयो। शिक्षा हानिदियो। त्यो शिक्षामा हामी असार र मङ्सिरमा बिदा लिन्थ्यौँ।
संस्कृत कमजोर भयो, इङ्ग्लिस आयो।
इङ्ग्लिस आयो, संस्कृत त कुरो छोड्नु, संस्कृत अर्कै कुरो हो। संस्कृत त हाम्रो माओवादी मित्रहरूले अस्ति मात्रै खतम गरे। सुन्नुहोस्, अनि उनीहरूले हामीलाई शिक्षामा हुने बित्तिकै पहिला हाम्रो नयाँ शिक्षा लागू भयो। 32-34 सालतिर होला सायद गएपछि शैक्षिक सत्र चेन्ज गरिदिए। असार मङ्सिरको शैक्षिक सत्र चेन्ज भयो। अब असार हुँदाखेरि मेरो छोरो मसँग बिदा हुन्थ्यो, जान्थ्यो, खेती गर्ने तरिका सिक्थ्यो। मङ्सिर हुँदा कटाउनी फोल्ने कुरा सिक्थ्यो, त्यो कुरो बन्देज भयो न।
हजुर।
अब पत्याउनुहोस् यसरी हो। अब त्यही शिक्षा पढ्दै पढ्दै गएर उनीहरूलाई ब्रेन ड्रेन अन्तर्गत 12 पढेको मान्छे उहाँ लैजान पर्या रहेछ। अब हामी सबै मिलेर बसेको मेरो गाउँमा, मेरो घर बाहुनको 2-3 घर, 2-4 घर दमाई कामीको, 2-4 घर मगर गुरुङको, 2-4 घर छेत्रीको थियो। मगर्नी आमै पर कतै जाँदा ओए बजै मेरो छोरो झोलुङ्गा छ है हेर भन्थिन्। बजै पानी लिन जाँदा ए मगर्नी आमै मैले बिस्कुन सुकाएको छु है भन्थिन्। प्रेम थियो, हामी नेपाली थियौँ, बुझ्नुभयो। अमेरिकन भित्र छिरेर क्रिस्चियनिटी फैलाउनको लागि हामीलाई त बाहुन त छेत्री त मगर त गुरुङ भनेर झगडा बनाइदियो।
ओहो,
अब हुँदा हुँदा अहिले त छेत्री सङ्घ, छेत्रीमा नि बस्नेत सङ्घ, कार्की सङ्घ, बाहुन सङ्घ, उभद्र सङ्घ भयो र हामी बिग्रिन थाल्यौँ।
कोही जनजाति, कोही मङ्गोल, कोही छेत्री बाहुन।
सुन्नुहोस्, 44 सालसम्म एउटा क्रिस्चियनिटीको अड्डा थियो पुतली सडकमा, त्यो पनि हामी पुगेपछि भाग्थे, पुलिस जान्थ्यो, बेला बेला भाग्थे। तर 46 सालपछि अहिले देशभरिमा 7000 भन्दा बढी चर्च छन्। गरिबहरूको त्यो सेन्ट्रल पोइन्टमा गएर दियो, त्यसले गर्दा बिग्रियो। अनि त्यही अमेरिकन शिक्षामा पढेका मान्छे डाइरेक्टर भए, पढाउनु परेन। कम्पार्टमेन्टल एसएलसीबाट पास भएका मान्छे पिएचडीवाला भए, पिएचडीको सर्टिफिकेट उसैले दियो, डाक्टर बने। आफ्नो डाक्टरको रवाफ देखाउन खोज्दा यिनीहरू बिग्रिया थाहा नै पाएनन् बाबु। त्यसैले शिक्षामा हानिदियो, शैक्षिक सत्र चेन्ज गरिदियो। हो
जस्तो यहाँले भनेको गम्भीर कुरा कस्तो भने मान्छेले सामान्य बुझाइमा के हुन्छ भने बाह्य हस्तक्षेप हुन्छ, यहाँ सरकार परिवर्तन, काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पनि वादीको सरकार आयो गयो भने चाहिँ ए यो फलानाको दिल्लीको अथवा कहाँ चाइनाको हो कि अर्को तेस्रो मुलुक हो कि अमेरिकासम्मका कुरा शङ्का उपशङ्का त्यो राजनीतिमा हुन्छ। तर हाम्रो संस्कृति, संस्कार, भाषा, धर्ममा पनि त्यसमा बाह्य हस्तक्षेप जमानादेखि थियो।
होइन, सुरुवात भयो त, सुरुवात भयो।
त्यति बेला तपाईँले
सुरुवात हुँदै गएर 1बाट 2, 2बाट 4, 4 हुँदै गयो नि त।
अहिले हामी कहाँ छौँ?
अहिले हामी चाहिँ करिब करिब न मान्छे न पशु जस्तो अवस्थामा छौँ।
हामी नेपाली।
नेपाली बाहिर जाउँ, म 2033 सालमा विदेश गएको, नेपालीको पासपोर्ट हेरेर त्यहाँ देखिएको हिमाललाई स्यालुट गर्थ्यो कुइरेले।
पासपोर्टमा भएको हिमाललाई।
पासपोर्टमा भएको हिमालको एउटा चित्रलाई, त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा निक्लिएको चित्रलाई पनि ऊ स्यालुट गर्थ्यो। I can not see कि यस्तै अङ्ग्रेजीमा भनेर यो हिमाल देखेर म विभोर छु भन्थ्यो। नेपाली भनेपछि लाइन राख्न पर्दैन थियो। अस्ति छोरी भेट्न बेलायत जाँदाखेरि मलाई 1.5 घन्टा कुराइदियो उसमा, इन्टरभ्यू त लिएर गयो यहाँबाट, तैपनि उनीहरूले त्यहाँ डट राखेको हुँदो रहेछ, पोइन्ट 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 के हुँदो रहेछ।
हजुर।
इन्ट्रोगेसन गर्यो उहाँ हिथ्रोमा। अरू साथीहरू गइसके, के के सोध्छ के के सोध्छ। अब म फेरि त्यति राम्रो अङ्ग्रेजी नबुझ्ने, उनीहरूको टोन नबुझ्ने, त्यस्तो। किन भन्दा हाम्रो इज्जत छैन
हामी माथिको त्यो उनीहरूको जुन किसिमको हेर्ने दृष्टिकोण भयो अथवा हाम्रो जुन किसिमको ओज घटेकै हो, किन त्यो राजासँगै गयो?
हो।
कतिपयले राजा संस्थासँग
होइन, तपाईँले यति कुरो बुझ्नुहोस्, राजा वीरेन्द्रको परिवार सिद्धिएको दिन शान्ति र विकास गयो। शान्ति भन्ने छोरो र क्या छोरी र विकास भन्ने छोरो 2 दिनै मरे।
2058 साल वैशाख
वैशाख जेठबाट मर्यो।
जेठमा हो।
त्यसपछि महामहिमहरू रुख लिएर आउनुभयो, रुखवालाले 28-30वटा फ्याक्ट्री बेचिदियो, दुई चारवटा नदी हँसिया हथौडाले बेचिदियो, बुझ्नु भएन? नदी ऊहरू कम्युनिस्टको शासन आएपछि बेचिदियो, सूर्यले पनि गर्यो।
सूर्यले पनि गर्यो।
नदी देशै बेच्नेमा त हँसिया हथौडाले पाएन। यस्तो यस्तो हुँदै गयो। अब तपाईँलाई अचम्म लाग्ला, जिल्लाको सदरमुकाममा पिलर छ, जङ्गे पिलर। हामीलाई तपाईँको पिलरसम्म जाने अधिकार छैन। भारतसँग त्यस्तै टिटी गरेका छन् यिनीहरूले। अनि प्रत्येक 2 वर्ष 4 वर्षमा त्यहाँ सिमाना संरक्षण भनेर जान्छन् मान्छेहरू। एउटा गृहको सचिव जानुहुन्छ, एउटा सैनिकको मान्छे जानुहुन्छ, एउटा पुलिसको मान्छे जानुहुन्छ। त्यो उनीहरू पुग्नुभन्दा अगाडि त्यो हाम्रो जङ्गे पिलर भत्किन्छ। अनि तपाईँको जताबाट हेरे नि सिधा हुँदो रहेछ मधेसको जग्गामा। तपाईँ र म पनि सिधा, म र त्यो भाइ पनि सिधा हो, यताबाट उ त्यो हेलमेट पनि सिधा।
सिधा।
ओ यसो भनी भनिकन हाम्रो तराईको भूभागमा अप्ठ्यारो छ, रुन मन लाग्छ। अघिल्लो पटक चुनावमा जाँदा भेटेको प्रधान पञ्च पछिल्लो पटक जाँदा इन्डियन भइसकेका हुन्छ।
त्यो यथार्थ बोर्डर साथ।
बोर्डर सारिदिन्छन्,
कतिपयले भन्छन् लाल पूर्जा जग्गाको अब खेती गर्न पाइँदैन।
ल लिन जान पाइँदैन। सुस्ता त रोएर बस्या छ। सुस्ता उसले किन लिन खोजिरहेछ त भन्दाखेरि इन्डियालाई सुस्ता भयो भने त्यहाँ हाम्रो हजुरको सीता महारानीले वाल्मीकि आश्रमलाई चाहिँ हत्याउन खोजिरहेछ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। सारा देश विदेश सारा जगतबाट हजुरको यस्ता कुराहरू अहिले पछिल्लो समय मान्छेले सुन्न थालेका छन्। ओहो कति राम्रो बोल्नुभयो भन्ने कुरा गरेका छन्। तपाईँलाई शुभेच्छा प्रकट गर्ने आम लाखौँ मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
मलाई जसले गरेर यो मिडियामा बोल्ने सौभाग्य दिनुभयो एवं रीतिले तपाईँसँग सम्म आउने मौका मिल्यो र यहाँ मेरा केही कुराहरू गल्ती भएको भए अब सुन्ने श्रोतालाई मैले चाहिँ क्षमा माग्नुपर्छ। यथार्थ रूपमा हो भने हामी बिग्रिँदै गइसकेर अप्ठ्यारामा छौँ हो। सबैले टोयलेट गएका छन्, हात साबुन लाएर धोएनन्। हात साबुन लाएर धोइदिएको भए शुद्धता आउँथ्यो। यति छ मेरो बिन्ती गराइ। सबलाई साधुवाद।
हस्, धन्यवाद।